कन्सल्टेन्सीहरूलाई चाहिँ नि 6 वर्षदेखि अनुगमनै नगर्दै रहेछौँ। एजुकेसन कन्सल्टेन्सीहरूलाई जसले म्यान पावरको पनि अलिअलि काम गर्छ त्यहाँ पनि केही अनुगमन छैन। अनि यो वैदेशिक सम्बन्धनको पनि 2059 सालको निर्देशिका, क्याबिनेटबाट पास भएको निर्देशिका दुईचोटि संशोधन भयो 2072 र 74मा। 2072 सालमा नै के लेखिया छ त्यो निर्देशिकामा भन्दा जति पनि विदेशी सम्बन्धन लिएका छन् तिनीहरूको क्वालिटी चाहिँ राम्रो हुनुपर्छ है भनेर भनेका रहेछौँ। 5 वर्ष समयावधि दिएर कि तिमीहरू यो टाइम्स ऱ्याङ्किङमा 1000 भन्दा भित्रकोमा आऊ कि होइन भने तिमीहरू गजबको छ भनेर एम्बेसीबाट पत्र लिएर आऊ भनेर भनेका रहेछौँ। त्यो पनि हामीले अनुगमन नगरेका रहेछौँ, के पनि अनुगमन नगरेका रहेछौँ। र झन् विदेशी सम्बन्धनकोमा त कुन लेभलको बेथिति रहेछ भन्दाखेरि त्यो सहसचिव लेभलकोमा जाँदा पनि जाँदैन, एउटा शाखा अधिकृतले मजाले अप्रुभ गर्दै बस्ने रहेछ, यो लेभलको बेथिति रहेछ।